कति राम्रो तरुनी हौ साथीहरू, हेर कति राम्री मोरी, कति राम्री मोरी। मान्छे त ठाडै गएको छ त्यही, मरेको कि हो। हेलो साथीहरू, welcome छ मेरो आजको न्यू भ्लगमा हैन। के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ एकदम ठिकै छ। आज सन्डे छुट्टी थियो अनि रुममै बसे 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 अनि झ्याउ लाग्यो। अनि बेलुकाखेरि यसो बजार पनि पुगिआउनु पऱ्यो, यसो डाँडा साँडातिर पनि घुम्नु आउनु पऱ्यो भनेर सट्ट डाँडा निस्केको छु होइन। डाँडातिर निस्केर यसो माथिबाट भ्यूहरू कस्तो छ देखाउँछु म तपाईँहरूलाई होइन। मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला होइन। 9-10 मिनटको हुन्छ, धेरैको पनि हुँदैन होइन। अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला होइन। सब्सक्राइब गरेर अनसब्सक्राइब नगर्नु होला। म चाहिँ आजको डाँडा यता निस्किँदैछु, यता माथि माथिबाट देखाउँछु कस्तो देखिन्छ होइन साथीहरू। मेरो भिडियो चाहिँ धेरैको हाल्दिनँ, 10-11 मिनटको हाल्छु होइन। जोस् कसको फोनमा आइपुग्छ भिडियो होइन। भिडियोलाई चाहिँ ठक्क फुल वाच गरेर एउटा लाइक पनि गरिदिनु होला होइन, अनि एउटा सब्सक्राइब पनि गरिदिनुहोस् होइन। अरू त केही भन्दिनँ म तपाईँहरूलाई। ल यसको देख्न सक्नुहुन्छ यता हाम्रो एरिया यतातिर सबै कम्पनी कम्पनी छ भने यता चाहिँ सबै खेतीपाती छ है साथीहरू। यस्तैमा काम गर्ने हो है। नेपालदेखि आएर पनि टनेलमा, कृषिमा यस्तो यस्तो टनेलहरूतिरै काम गर्ने है, फिनिल हाउसतिरै। अहिले गर्मी महिनामा त मर्नुहुन्छ भन्छ साथीहरू यस्तोमा काम गर्नेहरू। खेतबारी यस्तै छ है साथीहरू। कोरियाको हालत त्यस्तो छ। चाहिँ डाँडा घुम्न निस्केको छु, माथि टपतिर निस्केको छु। पुरा गर्मीले पसिनै पसिना भएको छ। यस्तो खतरा डिजाइन बनाइदिन्छ हेर त। यस्तो डाँडातिर ठक्क बस्ने, वरिपरि बस्ने ठाउँ होइन, वरिपरि भ्यू हेर्दै। तर अहिले रुखहरू बढेर होला देखिएको छैन खासै। यस्तो खतरा छ। वाह, आज चाहिँ म निस्केको छु ठ्याक्कै हाम्रो कम्पनीभन्दा माथिको डाँडातिर है साथीहरू। अनि यहाँबाट चाहिँ देखिन्छ हाम्रो यस्तै, देख्न सक्नुहुन्छ सबै अपार्टहरू। यो हाम्रो कम्पनी एरिया चाहिँ यता पर्छ साथीहरू। यता चाहिँ यो सबै हो बस्ने एरिया, यो बजार एरिया। हाम्रो बजार यहाँ माथि हो, यहाँ पर पर्छ हाम्रो बजार भने यता खै के पो भन्थ्यो यो नाम, यो ठाउँको नाम। अघि कोरियन बुढोसँग र कोरियन बुढोसँग निस्किएको यता डाँडातिर। यहाँ तल बस पार्क हो, यो बस पार्क। उही बाटो आउँछौँ हामी बजार, यता बस चढेर ठक्क बस चढेर यहाँ माथि हाम्रो बजार। गएको हप्ता चाहिँ म यहाँ माथि गएको थिएँ साथीहरू, यसको भिडियो हेरिसक्नुभयो होला, कसले हेर्नुभयो होइन। यो ठाउँ हो, यतातिर गएको थिएँ। अब ऊ यो माथि टपतिर जानु बाँकी छ, यता माथितिर। यो हाम्रो एरियाको होइन। यी मान्छेहरू हिँड्दैछन् यस्तो ठाउँतिर। यस्तो खतरा बब्बाल देखिँदो रहेछ यहाँबाट, तर पुरै जङ्गल रहेछ र त भएन त। पानी लिएर आउनु पर्छ थैतेरिका यार, पानी जहिले पानी बोक्नु बिर्सिएर। यस्तो यता कहाँ हो, त्यसै त्यसै जान्छ त यो बाटो त, कहाँ जाने रहेछ हौ? बाघले खान्छ होला है यस्तो जङ्गलतिर। म त यस्तो जङ्गल छ जस्तो त लागेको थिएन तलबाट हेर्दा त। यहाँ माथि आइपुग्दा त के हो यस्तो डेन्जर जङ्गल पो छ त। के को रुख हो पनि यो सबै हो यस्तो, यो मसिनो मसिनो मात्रै। हाम्रो नेपालतिर त सालको रुखहरू जस्तो यत्रो यत्रो हो नि, के हो यत्रो यत्रो। यहाँ चाहिँ रहेछ है मान्छेहरू। यहाँनिर चाहिँ यहाँबाट हेर्न सकिने ठाउँहरू चाहिँ यस्तो यस्तो देखाएको छ है, पुरै धानबारीहरू, खोलाहरू होइन। अनि यता पनि ठ्याक्कै त्यस्तै छ है, ल हेर्नु त है, यहाँ जस्तो छ सेम त्यस्तै छ है।
ल साथीहरू, अब यहाँको भ्यू पनि हेरिसक्यो होइन, यस्तै रहेछ होइन, यस्तो रमाइलो रहेछ। यतातिर चाहिँ यस्तो खतरा देखिने रहेछ होइन। वा, जस यता चाहिँ एकदम खतरा देखिने रहेछ भ्यू, यतै देख्न सक्नुहुन्छ, यस्तो खतरा देखिने रहेछ यहाँबाट चाहिँ। जे होस्, यहाँ डाँडामा निस्केको खेरोगा होइन, एकदम रमाइलो रमाइलो देख्ने पाइने रहेछ यहाँबाट। यही पुरै धानबारी होइन। वा, ठ्याक्कै म काम गर्ने ठाउँ चाहिँ यहाँ तल हुनुपर्ने होइन, अनि म बस्ने ठाउँ चाहिँ यहाँनिर टक्क। अनि ठक्क काम गऱ्यो निस्क्यो होइन। छुट्टीको दिन चाहिँ डाँडाबाट अनि ठक्क यस्तो वरिपरिको भ्यू हेर्दै छुट्टीको दिन चाहिँ बिताउनु क्या, वा क्या आनन्द हुन्थ्यो होला है। छैन फेरि कहाँ यता जङ्गलघारीतिर छ हाम्रो कम्पनीहरू चाहिँ। ल हेर साथीहरू, यस्तो डाँडातिर यस्तो बाटो बनाइदिएको छ कि, यस्तो खतरा निस्किने बाटो होइन, यस्तो जङ्गलघारीमै कोही हुँदैन माकुरी। उफ, त्यहाँ एउटा छ है कोरियन, भर्खर तलबाट उफ गर्दै निस्किँदै थियो होइन। यहीँ पर्खिँदै थियो मेरो साथीले, गयो कि छ कोनि बुढो। हेर न, यस्तो खतरा त बनाइदिन्छ यस्तो डाँडातिर माकुरी यार। हाम्रो नेपालमा कहिले बनिन्छ हौ? हाम्रो नेपालमा त झन् सानो सानो डाँडाहरू छैन, डाँडाको टप टपमा यस्तो ठाउँहरू बनाइदियो होइन। औ यस्तै बिन्दास क्या बनाएर बिन्दास। यस्तो खतरा छ है, मान्छेहरू आउँछ बस्छ यसरी। यसको नाम चाहिँ चाइनिज अक्षरबाट रहेछ। अनि यहाँबाट यता देखिन्छ यस्तो खतरा। अनि मुनि यस्तो छ है, यस्तो सफाइ हेर है, सुत्दा पनि केही नहुने आनन्द, टक्क लगाएर निदाउनु। यताबाट ठ्याक्क बस चढेर यता आएर त्यो यहाँ तल झरेर यता उकालो निस्किँदै थियो होइन। ठ्याक्क एउटा कोरियन बुढो भेटाएँ, अनि सोधेको त्यो बुढोलाई यो बाटोबाट माथि डाँडातिर जान सकिन्छ भनेर, सकिन्छ सकिन्छ होइन, मेरो पछि पछि आइज भनेर बुढाले जङ्गलै जङ्गल निकालै, यस्तो जङ्गलै जङ्गल निस्केर आएर कता गयो भने त्यो बुढो चाहिँ म चाहिँ यहाँ ठक्क बस्दैछु होइन। यस्तो खतरा बनाइदिन्छ यस्तो डाँडा डाँडातिर हेर है। अझ म माथि डाँडामा गएर देखाउँछु ल। त्यो के के लेख्दै टाँसेको पनि यो यस्तो होइन। यहाँ चाहिँ यस्तो डाँडामा होइन यस्तो खतरा बनाइदिएको छ क्या। यो नाम चाहिँ के हो भने चाइनिज अक्षरबाट लेखेको छ होइन। यो डाँडाको नाम चाहिँ यो अरे है साथीहरू, इभोसान हो यो डाँडाको नाम चाहिँ। यस्तो खतरा छ ढुङ्गा ढुङ्गा डाँडा डाँडा। यस्तोतिर मान्छेहरू पनि आउँदै सुत्दो रहेछ। यहाँ एउटा मान्छे त ठाडै गएको छ त्यही, मरेको के हो। यता हाम्रो बजार छ है साथीहरू, हाम्रो बजार एरिया यतातिर हो, हाम्रो कम्पनी एरिया यता भने यताको भ्यू चाहिँ यस्तो रहेछ है। हेर न ठ्याक्कै छुट्टा हो क्या यो। यो बाटोदेखि यता सबै घरै घर छ, अनि यता सबै खेतीपाती नै खेतीपाती छ। यस्तो ढोर्गातिर बाटो ल्याएर बुढाले अघि उकालो त्यही पनि अझै मेरो पछि पछि भन्छ, बोलाएको बोलाइ हेर्छ, हिँडेको हिँडे सास बढिसक्यो होइन। चाहिँ पछ्याएको पछ्याइ बुढा कुदेको कुदे। 64 वर्ष भयो मेरो उमेर भन्दै थियो, मलाई सोध्दै थियो कति वर्ष पुगिस् भनेर, 28 वर्ष पुगिसक्यो भनेको, र उमेर राम्रो छ राम्रो छ भन्दै थियो। यहाँबाट चाहिँ साथीहरू अनि यस्तो देखिन्छ। यो चाहिँ खिमेसीको बस टर्मिनल यो। अनि पल्लो यो मार्टहरू, यो सिङसिगे मार्ट भयो, सपिङ मल, अनि यता ई मार्ट, यस्तो छ है साथीहरू। अब म यता जाने, यहाँ माथि हाम्रो बजार, यहाँ माथि यता गएर अब तरकारी सरकारी के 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 लगेर ठक्क जाने। भोलिबाट काम गर्ने, एक हप्ता काम गर्ने, अनि फेरि छुट्टी दियो भने अर्कै ठाउँ जाने प्लान बनाउँदैछु फेरि। यहाँ कति राम्रो तरुनी हौ साथीहरू, हेर कति राम्री मोरी, कति राम्री मोरी। म अब फर्किँदैछु साथीहरू होइन। यस्तै यहाँ पनि जोडी जोडी आउँदै यस्तो राख्दो रहेछ क्या हो। नेपालमा पो यस्तो बनाएको देखेको थिएँ, जोडी जोडी भएर, जोडी जोडी जोडिने, ढुङ्गा लाउने लाउने टक्क होइन। यस्तो खतरा देखिन्छ साथीहरू। वा पछाडि हेर्नु त, पछाडि यहाँ चाहिँ एउटा खतरा भिड छ है साथीहरू। तर यहाँ म तलबाट अहिले देखाउँछु होइन, तलबाट डेन्जर भिड छ यहाँ त। बाटो चाहिँ अनि त्यही भएर यताबाट खोलेको रहेछ, यस्तै लड्छ मान्छे लड्छ भनेर यस्तो पुरै डोरी हालेको छ। डेन्जर भिड छ यहाँ। फर्किँदैछु अब। के कराउँछ, बाँदरहरू पनि छ क्या हो। यस्तो ढुङ्गा ढुङ्गा बाटोमा यस्तोमा यस्तोमा हिँड्ने बानी पनि कति छिटो हराउँदो रहेछ। 4 वर्ष त भयो विदेश आएको होइन, अहिले नै खुट्टा काम छ त यार, के भएको यस्तो। फेरि बाटो पनि फेरि कहाँ गतिलो त होस् त, यस्तो छ बाटो, अनि फक्कै लडेर घुँडा खुस्क्यो भने त नि भोलिदेखि त कसरी काम गर्ने होला नि। कोरियनहरूले नेपाल जा भन्छ होला नआएको काम गर्न नसकेपछि त। मेरो त कोरियनहरूको जात रहेछ फेरि कस्तो भने काम गर्नेलाई चाहिँ माया गरे जस्तो गर्ने, काम नगर्नेलाई हेर्नै नसक्ने क्या। अब बिमारी भइयो भने कहाँ गइस्, के गरिस्, किन काममा आइनस्, उनीहरूलाई सबै भन्नुपर्छ डिटेलली यहाँका डक्टरहरूलाई। के हो पनि यही मुस्ली छ यहाँभित्र, यही घन्टी ठोक्ने मुस्ली होला, यो ठुलो घन्टी होला, त्यो अर्को हान्ने होला, यो मुस्ली हो तन्काएर हान्ने होला। जानु पर्थ्यो, कहाँबाट जान्छ त्यहाँ। आजको मेरो ट्राभल भिडियो खतरा छ होइन साथीहरू, खतरा छ। फिलिपिन केटाहरू नि आउँदै रहेछ बसमा, बजार आएको रहेछ, तिनीहरू चाहिँ बजार गयो, म चाहिँ यहाँ आधी बाटोमा झरेर तार निस्केको उकालो चढ्नुलाई। यस्तो यो के हो, यो यस्तो यो गुम्बा हो के बनाएको हो यस्तो भित्तामा, मान्छेहरू छैन, अझ बन्द क्या र, अझ बन्द जस्तो छ। के रहेछ यतातिर यस्तो भिड छ। अघि ऊ माथि डाँडामा थिएँ म, ऊ माथिको डाँडामा, त्यहाँबाट झऱ्यो भने त मान्छे त नि के होला मान्छेको हालत साथीहरू। म चाहिँ फर्किँदैछु है साथीहरू, तल झरिसकिसकेँ, यहाँ तल झरिसकेँ। अघि ऊ माथि त्यो घाम टल्किने चुच्चोभन्दा माथि थिएँ, ऊ माथि टपमा थिएँ, पुगेको थिएँ। म चाहिँ अब झर्दैछु ओह्रालो। मेरो हालत खराब भइसकिसक्यो गर्मीले गर्दा। अब तल झर्ने माडमा झरेर टक्क एउटा चिसो किन्ने, अनि खाँदै खाँदै बजार जाने, अनि टक्क लाएर खसीको मासु लगेर जाने, झोल हालेर उसिनेर चाहिँ सम्र्याङ सम्र्याङ भातसँग बजाउने हो। अनि भोलिबाट जुरुक्क उठो तुरुक्क मुतो, टाप दियो कामतिर होइन। राति 11 बजी आयो माकुरी। बिहान आँखा मिच्दै मिच्दै अनिन्द्रामा आँखा मिच्दै मिच्दै गयो, बेलुका फर्किँदा पनि निन्द्राले आँखा मिच्दै मिच्दै फर्किनुपर्छ साथीहरू। विदेशमा गाह्रो हुने रहेछ हौ, पैसा मात्रै देखेर पनि नहुने रहेछ। साला विदेश जान्छु 2-4 वर्षमा पैसा टन्न कमाउँछु, नेपाल फर्किन्छु, नेपालमै के गर्छु भनेर निस्केको मान्छे माकुरी यार सोचे जस्तो केही पनि नहुने रहेछ हौ। विदेश आएदेखि एउटा शब्द मात्रै मुखमा जहिले आउँछ, सुत्दा पनि उठ्दा पनि बस्दा हग्दा मुत्दा काम गर्दा जे गर्दा पनि खालि एउटा मात्रै शब्द मुखमा आउने भनेको आइयाया। बस्दा पनि आइयाया, उठ्दा पनि आइयाया, यस्तो तन्किँदा पनि आइयाया, यता फर्किँदा पनि आइयाया होइन, काम गर्दा पनि आइयाया। त्यो शब्द बाहेक अरू शब्द निस्किँदैन मुखबाट। ज्यान दुखेर कक्रक्कै हुन्छ। बिहान उठ्दाखेरि आइयाया गर्दै उठ्यो, काममा गयो, आइयाया गर्दै काम गऱ्यो। यत्तिकै 4 वर्ष, अब 4 वर्ष 2-3 महिना भइसकिसक्यो। अब नेपाल जाने बेला पनि 5-6 महिना मात्रै बाँकी छ। अब नेपाल फर्केर के गर्नु अत्तो पत्तो छैन अहिलेसम्म साथीहरू मेरो चाहिँ होइन। यस्तै चल्दैछ जिन्दगानी। तपाईँहरूको के कस्तो छ? ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, एउटा सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु होला है साथीहरू होइन। म यति भन्न चाहन्छु। ल आजको मेरो भिडियो चाहिँ यति नै। Bye bye.